दर्शकवृन्द नमस्कार। बिहानै आयो सत्ता गठबन्धनमा हलचल। सत्ता गठबन्धनभित्र अविश्वास, शिक्षा र भूमि विधेयकमा मतभेद आखिर किन भयो त यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, भूमि विधेयकले काङ्ग्रेस एमालेमा बढ्यो किचलै किचलो। दर्शकवृन्द, अन्तत परराष्ट्र मन्त्रालयले पनि स्पेन भ्रमणबारे निकाल्यो विज्ञप्ति। परराष्ट्र मन्त्रालयले भन्यो प्रधानमन्त्रीसँग स्पेन गएका सबै फर्किसक्नु भएको छ। दर्शकवृन्द, काङ्ग्रेसले चलायो अनुशासनको डन्डा, को को निकालियो पार्टीबाट, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। आरोप प्रत्यारोपले संसदको मूल जिम्मेवारी छायामा पर्यो, सांसद नेवाङको भनाई। सोभिताको अभिव्यक्तिले अल्मलियो सांसद। दर्शकवृन्द, भिजिट भिसा काण्डमा नयाँ नयाँ बस कहाँ पुगेर टुङ्गिएला? दर्शकवृन्द, राजावादीको आन्दोलन तिनकुने घटना, न्यौपानेलाई थुनामा पठाउने आदेश, दुईजना धरौटीमा रिहा। संसदमा काङ्ग्रेस र एमाले बीच बढ्दो अविश्वास आखिर किन बढ्दैछ त यसमा पनि विशेष खबर छ। काठमाडौँ भ्यू टावरको विवादले लियो नयाँ मोड। दर्शकवृन्द, बाढी प्रभावित क्षेत्रमा नेपाली सेनाको सक्रियता, 350 जना भन्दा बढीको उद्धार। सुनकोशी र सप्तकोशी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन आग्रह आखिर कसले गर्यो त आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, कुलमान हटेपछि 20 अरबको ऋणपत्र जारी गर्दै प्राधिकरण, आखिर किन कुलमान हट्न बित्तिकै प्राधिकरणलाई ऋण लाग्यो त आउनुहोस् यसमा विशेष रिपोर्ट छ। रसुवामा बढी मृत्यु भएका 8 जनाको शव काठमाडौँमा ल्याइयो। थुनिएको म्याग्दी नदी बग्न थाल्यो, तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन अनुरोध। दर्शकवृन्द, कोशी, बागमती, लुम्बिनी र सुदूरपश्चिममा भारी वर्षा हुने पूर्व अनुमान। मुस्ताङमा बाढी, 7 पुल बगाउँदा 1.5 करोड बढीको क्षति। रसुवागढी बाढीमा बेपत्ता खोजी कार्य जारीबाट। र दर्शकवृन्द, मनसुनजन्य विपदबाट 21 जनाको मृत्यु, 41 जना बेपत्ता। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। साथै दर्शकवृन्द, हाम्रो भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव पनि दिनुहोला। दर्शकवृन्द, अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबर सुरु गरौँ। सत्तारूढ गठबन्धन दुई मुख्य दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच संसदमा अविश्वास दिनानुदिन गहिरिँदै गएको छ। विद्यालय शिक्षा विधेयक र भूमि सम्बन्धी विधेयकमा दुई दल फरक धारमा उभिँदा संसदको विधान प्रक्रिया नै अवरुद्ध भएको छ। बुधबार प्रतिनिधि सभा भूमि सम्बन्धी विधेयक पारित गर्न प्रक्रिया अन्तिम समयमा रोकियो भने शिक्षा विधेयकको पारित प्रक्रिया पनि विवादकै कारण प्रभावित बनेको छ। दर्शकवृन्द, भूमि व्यवस्था, गरिबी निवारण तथा सहकारी मन्त्री बलराम अधिकारीले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग विधेयक पारितमा सहयोग मागेका थिए। देउवाले पार्टीभित्र व्यापक छलफल गरी सहमति जुटाउन सुझाव दिएका थिए। त्यसपछि काङ्ग्रेस प्रमुख सचेतक श्यामकुमार घिमिरेले विधेयकलाई सहमतिबाटै संशोधनसहित अघि बढाउन आग्रह गरे। काङ्ग्रेस महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले पनि सांसदहरूले दर्ता गरेको संशोधनलाई समेटेर विधेयक अघि बढाउन जोड दिए। तर एमाले पक्षले भने भूमि सम्बन्धी अध्यादेशमा सहमति जनाइसकेको विषयले अहिले काङ्ग्रेसले विवादमा पारेको आरोप लगाउँदै आएको छ। काङ्ग्रेसले भने विधेयकलाई अध्यादेशकै शैलीमा बिना संशोधन पारित गर्न खोजिएको प्रति कडा असन्तुष्टि व्यक्त गरेको छ। दर्शकवृन्द, महामन्त्री शर्माले संशोधनलाई व्यवस्था गरी विधेयक जसरी पनि अघि बढाउने प्रयास काङ्ग्रेस पार्टीभित्र असन्तुलन सिर्जना गर्ने र सांसदमा अविश्वास बढाउने भएको बताएका छन्। यता विद्यालय शिक्षा विधेयक पनि शिक्षकको पदपूर्ति र बढुवाका विषयमा गम्भीर मतभेद छ। काङ्ग्रेसले प्रतिस्पर्धात्मक नियुक्ति र बढुवामा स्पष्ट मापदण्ड लागू गर्न माग गर्दै विधेयकलाई अगाडि बढाउन नदिएको हो भने एमाले भने समितिले तय गरेको मापदण्डले मान्नुपर्ने पक्षमा छ। यसले पनि संसदमा विधेयक पारित हुन बाधा पुर्याएको छ। यसैगरी संवैधानिक परिषद सम्बन्धी विधेयक राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा पुगेको भए पनि काङ्ग्रेस र एमाले बीच असहमति र संशोधन विषयमा छलफल जारी रहेकाले पारित हुन सकेका छैनन्। सांसद कतिपय सदस्यहरूले संशोधनहरूको विस्तृत अध्ययनको आवश्यकता औल्याएका छन्। दर्शकवृन्द, यति बेला राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडामाथि एमाले सांसदले कडा आलोचना र राजीनामाको माग गरिरहेका छन्। काङ्ग्रेस नेतृत्वले स्थिति सम्हाल्न सक्रियता देखाएको छ। यी घटनाक्रमहरूले सत्तारूढ गठबन्धनभित्र मतभेद र अविश्वास स्तर उच्च हुँदै गएको स्पष्ट देखाउँछ। दर्शकवृन्द, संसदमा आफ्ना स्वार्थमा टसाउने सांसदहरूको व्यवहारले नीति निर्माण प्रक्रियामा ठूलो अवरोध ल्याएको छ। यो अवरोध नीतिगत निर्णयले मात्र प्रभावित नगरी आगामी दिनमा सरकारमा सञ्चालन पनि ठूलो चुनौती बन्ने देखिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। परराष्ट्र मन्त्रालय प्रधानमन्त्री केपी शर्मा ओलीसँग स्पेन भ्रमण गएका सबै नेपाली फर्किसकेको बताएको छ। बुधबार विज्ञप्ति निकाल्दै मन्त्रालय द्विपक्षीय, क्षेत्रीय तथा बहुपक्षीय मञ्चहरू नेपाल प्रतिनिधित्व गर्न जाने सदस्यबारे मन्त्री परिषदबाट निर्णय हुने उल्लेख गरेको छ। द्विपक्षीय, क्षेत्रीय तथा बहुपक्षीय मञ्चहरू नेपालको प्रतिनिधित्व आवश्यक परेको अवस्थामा अन्तर्राष्ट्रिय प्रचलन, सरकारको दायित्व एवं भूमिका, राष्ट्रहितको प्रवर्धन र मितिव्याप्ति समेतका आधारमा स्थापित व्यवस्था अनुसार नेपाल सरकार मन्त्री परिषदबाट निर्णय हुने गरेको बेहोरा अवगतै छ। मन्त्रालयले भनेको छ, जसअनुसार गत 30 जुनदेखि 4 जुलाई 2025सम्म सम्पन्न सम्मेलन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेपाल प्रतिनिधिमण्डल सहभागी भएको र सो प्रतिनिधिमण्डल सम्पूर्ण सदस्यहरू स्वदेश फर्किसक्नु भएको विदितै छ। सम्मेलनमा सहभागी हुन गएकाहरूको विवरण पहिले नै सार्वजनिक भइसकेको भन्दै मन्त्रालयले भ्रामक र आधारहीन सामग्रीमा विश्वास नगर्न समेत आग्रह गरेको छ। तसर्थ सर्वदा भ्रामक र आधारहीन सामग्रीमा विश्वास नगर्न, यस्ता गलत प्रचारप्रति सजग रहन सम्बन्धित सबैलाई हार्दिक अनुरोध गरेको छ, विज्ञप्तिमा भनिएको छ। दर्शकवृन्द, यता नेपाली काङ्ग्रेसले गत स्थानीय प्रदेश तथा प्रतिनिधि सभा निर्वाचन आफ्नै उम्मेदवारलाई पराजित गर्न भूमिका खेलेको भन्दै विभिन्न नेता कार्यकर्तामाथि अनुशासनको डन्डा र कारवाही गरेको छ। केन्द्रीय अनुसन्धान समितिको असार 9 देखि 17 गतेसम्म बसेको बैठकले कारवाही निर्णय गरी बुधबार सार्वजनिक गरेको निर्वाचन पार्टी उम्मेद्वार विरुद्ध खुलेर असहयोग गर्ने, सामाजिक सञ्जाल तथा अडियो भिडियो मार्फत गलत प्रचार गर्ने लगायतका प्रमाणका आधारमा उनीहरूमाथि कारवाही गरिएको समितिको भनाइरहेको छ। दर्शकवृन्द, यसै गरी आउनुहोस् अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका सांसद सुभाष नेम्वाङले संसदमा रचनात्मक र परिणाममुखी बहस नहुँदा संसदको मूल जिम्मेवारी छायामा परेको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै सांसद नेम्वाङले संसदको अधिकांश समय आरोप प्रत्यारोप र असंसदीय व्यवहारमा खर्चिँदा मूल उद्देश्य नै ओझेलमा परेको धारणा राखेका छन्। स्वच्छ बहस जीवित लोकतन्त्रमा एकदमै आवश्यक चिज हो, तर दुर्भाग्यवश कहिलेकाहीँ रचनात्मक बहसको सट्टा अरू विषयमा समय खर्च गरेर बसिरहेका छौँ, उनको भनाइरहेको छ। उनले थपे, आरोप प्रत्यारोप, गाली गलौज, टिका टिप्पणी, असंसदीय व्यवहारमा अल्झिँदा हामीले हाम्रो मूल जिम्मेवारी ओझेलमा पारेको जस्तो मलाई महसुस भएको छ। यो त्यो साह्रै नै दुःख छ, उनको भनाइरहेको छ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी सांसद सोभिता गौतमको धारणमा सिंहको प्रतिनिधि सभा अल्मलिएको छ। सांसद गौतमले मङ्गलबार प्रतिनिधि सभा बैठकमा स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रम केही मानिसहरू कार्यक्रमको बहाना बनाएर सहयोगी हुने बहानामा गएर भन्ने लगायत समाचारहरू आइरहेका छन् भन्ने धारणा राखेकी थिइन्। उनको यही भनाइमा बुधबारको प्रतिनिधि सभा बैठक अल्मलिएको। बुधबारको बैठक सभामुख घिमिरेले सुरु गर्ने बित्तिकै राजसभा र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदहरू उठेर विरोध गरे। उनीहरू उठेपछि सभामुखले घिमिरेले उनै सांसद गौतमले बोल्ने समय दिए। उनले आफूले मङ्गलबारको प्रतिनिधि सभा बोलेको अभिव्यक्ति नेपाली भाषा बुझाइमा समस्या भएकाहरूले मात्रै नबुझेर आफूमाथि आरोप लगाएको बताएकी छिन्। प्रधानमन्त्री स्पेन भ्रमणमा गएर नफर्किएका नेपालीहरू बारेमा कसैले अपव्याख्या गर्छ भने त्यो आफ्नो भनाइ उनीहरूकै समस्या भएको उनले दावी गरिन्। गौतमले प्रश्न गर्दै भनिन्, मेरो भनाइ रेकर्डबाट किन हटाउनु पर्ने? गौतमले प्रधानमन्त्री गएको कार्यक्रममा केही गएर फर्किनन् भन्नु र प्रधानमन्त्रीसँग गएर फर्किनन् भन्नुमा निकै अन्तर भएको बताएकी छिन्। उनले सांसदहरूमा नेपाली भाषा बुझाइमा समस्या भएका कारण आफ्नो भनाइ हटाउनु नपर्ने त होइन नि भन्दै प्रति प्रश्न गरेकी छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। त्रिभुवन विमानस्थल स्थित अर्धगमन कार्यालयमा जोडिएको भिजिट भिसा काण्डको सुरुवातमा गृहमन्त्री रमेश लेखक चर्को दबावमा परे। प्रतिपक्ष दलहरूले राजीनामा गर्न दबाव दिएपछि त्यसलाई मत्थर पार्न सत्तारूढ दल नेपाली काङ्ग्रेसले हप्तौँ लाग्यो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले अझैसम्म पनि भिजिट भिसा प्रकरणलाई छाडेको छैनन्। यी दुवै पार्टीले भिजिट भिसामा संसदीय छानबिन समितिको माग गरेका छन्। संसदमा भिजिट भिसाको बहस चलिरहेको बेला गृहमन्त्री रमेश लेखकले नै बुधबार नयाँ बहसको सुरुवात गरेका छन्। उनले राजसभा सभापति रवि लामिछाने स्वयं भिजिट भिसामा अमेरिका गएर अवैध रूपमा उतै बसेको आरोप लगाएका छन्। यसले भिजिट भिसा कुन हदसम्म दुरुपयोग हुने गर्छ भनेर नयाँ बहसको सुरुवात गरेको छ। बुधबार गृहमन्त्री लेखकले प्रतिनिधि सभाको बैठकमा भने, जो साथीहरूले कुरा उठाइरहनु भएको छ, मैले एउटा कुरा सुनेको छु, सुनेको कुरा जान्ने साथीहरूलाई थाहा होला र मलाई पनि जानकारी छ। माननीय रवि लामिछानेजी यही सम्मानित सदन सदस्य रहनुभएको थियो। उहाँ कुनै समय अमेरिकाको भिजिट भिसामै भिजिट गर्न जानुभएको भन्ने सुनेको छु। भिजिटको रूपमा जाने भनेको भिजिट भिसा नै हो। उहाँ भिजिटको रूपमा अमेरिका जानुभएको हो कि होइन, होइन भने के भिसामा जानुभएको हो, त्यो जानकारी गराइदिनु होला। भिजिट भिसामै जानुभएको हो भने भिजिट भिसामा गएर त्यसै देशको नागरिकता लिएर बस्न पाइन्छ कि पाइँदैन, त्यो भिजिट भिसा दुरुपयोग हो कि होइन, अनि भिजिट भिसा दुरुपयोग गर्ने पार्टीका नेता कार्यकर्ताहरूले अर्कोलाई धेरै ज्यादा नैतिक कुरा पढाउन हुन्छ कि हुँदैन भन्दै उनले प्रश्न गरेका छन्। दर्शकवृन्द, नैतिकताको प्रश्न अरूबाट अपेक्षा गर्ने कि आफूबाट प्रारम्भ गर्ने यति कुरा मैले आजसम्म भनेको थिइनँ, तर साथीहरूले अलि गर्न नहुनेतिर बढी लाग्नु भएको छ। राजसभाले भिजिट भिसा प्रकरणलाई चर्कोसँग उठाइरहेको बेला गृहमन्त्रीले उसै पार्टीका सभापतिमाथि गम्भीर आरोप लगाएपछि यो काण्डले नयाँ मोड लिएको छ। राज्यसभाले यसमा के जवाब दिन्छ हेर्न भनी बाँकी छ र दर्शकवृन्द यो कहाँ पुगेर टुङ्गिएला अझै हेर्न बाँकी रहेको छ। दर्शकवृन्द, काठमाडौँ जिल्ला अदालतले तीनकुने घटनामा संलग्न फरार अभियुक्त सतीश न्युपानले पूर्वपक्षलाई थुन पठाउने आदेश दिएको छ। न्यायाधीश बालकृष्ण वाग्लेको इजलासले न्युपानले पूर्वपक्षका लागि थुनमा पठाउने आदेश दिएको। न्युपानले राजद्रोह, आपराधिक उपद्रव र सङ्गठित अपराधसँग सम्बन्धित कसुर मुद्दामा पूर्वपक्षका लागि जिल्ला कारागार दिल्ली बजार पठाउन आदेश दिएको काठमाडौँ जिल्ला अदालतले जानकारी दिएको छ। विनञ्जय थापा र राजेन्द्र जीसँग 15-15 हजार रुपियाँ धरोटी माग गरेको छ। उनीहरू तिनैजना तीनकुने प्रसरणपछि फरार भएका थिए। फरार तिनैजना आज अदालत उपस्थित भएका थिए। उनीहरू विरुद्ध राजद्रोह, आपराधिक उपद्रव र सङ्गठित अपराध कसुरमा मुद्दा दायर भएको थियो। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। यता काठमाडौँको मुटुमा निर्माणाधीन काठमाडौँ भ्यू टावरको विवाद नयाँ मोड लिएको छ। लामो समयदेखि काठमाडौँ महानगरपालिकाको बजेट र प्रशासनले नै अन्यलमा पारेको यो परियोजना उच्च अदालत पाटनले ठेकेदार कम्पनी निर्माण कार्य जारी राख्ने बाटो खोलिदिएको छ। यो आदेशले मेयर बालेन शाह बालेनलाई ठुलो झट्का लागेको छ भने निर्माण कम्पनीलाई ठुलो राहत प्रदान गरेको छ। आदेशमा भनिएको छ, निमित्त कम्पनीले महानगरबाट तल्ला थप्न अनुमति लिएर नक्सा स्वीकृत गरिसकेको र 2,30,02,128 रुपियाँ नक्सा पास दस्तुर तिरिसकेको अवस्थामा सम्झौता बमोजिम निर्माण कार्यालय निरन्तर दिन वाञ्छनीय देखिन्छ। यसका साथै अदालतले महानगरले 15 दिनभित्र लिखित जवाब पेश गर्न निर्देशन पनि दिएको छ। साथै माघ 9 गतेको निर्माण रोक्ने पत्र र त्यससँग सम्बन्धित निर्णय कार्यान्वयन नगर्न आदेश पनि जारी गरेको छ। लामो समय अघिदेखि काठमाडौँ भ्यू टावरको निर्माणलाई लिएर महानगरभित्रै तीव्र असन्तुष्टि र गठबन्धन अवस्था सिर्जना भएको थियो। दर्शकवृन्द, यो टकरावलाई सुरुमा 12 तलाको अनुमति दिएको थियो, तर प्रमुख प्रशासकीय अधिकृत गुरुगाईले 19 तलाको नक्सा पास स्वीकृत गरेपछि विवाद चर्किएको थियो। मेयर बालेनले यो निर्णयलाई अनाधिकृत र भ्रष्टाचारको संज्ञा दिँदै गुरुगाईमाथि छानबिन सुरु गरेका थिए। बालेनले गुरुगाईको कार्यकक्षमा ताला लगाएर अघोषित निलम्बन अवस्था सिर्जना गरेका थिए। त्यसपछि 2081 माघ 9 गते काठमाडौँ महानगरपालिका चलान नम्बर 78 को पत्र मार्फत ठेकेदार कम्पनी जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्स प्रालीलाई निर्माण कार्य रोक्न निर्देशन दिएको थियो, तर यो निर्देशन विरुद्ध कम्पनीले उच्च अदालत पाटनमा रिट दायर गरेको थियो। दर्शकवृन्द, सोही निर्देशन विरुद्ध सोमबार उच्च अदालत पाटन न्यायाधीश प्रकाश खरेलको एकल इजलासले निर्माण कार्य नरोक्न अन्तरिम आदेश जारी गर्दै महानगर निर्देशनलाई चुनौती दिएको छ। दर्शकवृन्द, तत्कालीन प्रमुख निरीक्षक कुलमान घिसिङले नाफामा रहेको दावी गरेर नेपाल विद्युत प्राधिकरणले नगद प्रवाहमा सङ्कट देखेको भन्दै 30 अरब रुपियाँ ऋण लिने तयारी गरेको छ। प्राधिकरणले उत्पादन, प्रसारण र वितरण प्रणाली सुधारका लागि 20 अरब रुपियाँ बराबरको ऋण पत्र जारी गर्ने र तत्कालको नगद सङ्कट टार्न 10 अरब रुपियाँ अल्पकालीन ऋण लिन लागेको हो। प्राधिकरण प्रमुख निरीक्षक हितेन्द्र देव शाक्य अनुसार उत्पादन, प्रसारण र वितरण प्रणालीको विस्तार तथा विद्यमान संरचना स्तर उन्नतिका लागि 20 अरब रुपियाँ बराबर ऋणपत्र बन्ड जारी गर्न लागि छ। ऋणपत्र जारी गर्न अर्थ मन्त्रालयबाट सहमति प्राप्त भइसकेको छ, प्रमुख निरीक्षक शाक्यको भनाइरहेको छ। प्राधिकरण नगद अभाव भएपछि तत्काल सङ्कट समाधान गर्न 10 अरब रुपियाँ अल्पकालीन ऋण लिन लागेको अधिक प्राधिकरण हाल 14 अरब रुपियाँ बराबरको दायित्व रहेको र नगद प्रवाह व्यवस्थापन गर्न कठिन भएको शाक्यले बताएका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। देशका विभिन्न बाढी प्रभावित क्षेत्र नेपाली सेनाले सक्रिय खोज, उद्धार र राहत कार्य तीव्र बनाएको छ। रसुवा, नुवाकोट र आसपासका क्षेत्रमा खटिएका नेपाली सेनाका टोलीहरूले बाढीको क्षतिग्रस्त बनाएको पूर्वाधार मर्मत, जोखिम व्यवस्थापन तथा उद्धारमा महत्त्वपूर्ण भूमिका खेलेको छ। रसुवाको स्याफेबेसी टिमुरे सडक खण्डमा बाढीले कटान गरेका ठाउँमा श्रीनाथगढबाट खटिएको सेनाको टोलीले ग्याबिन जाली लगाएर सडक संरचना जोगाउने प्रयास गरेको छ। त्यस्तै रोङपुल इलाकामा टिमुरेदेखि स्याफु बेसीतर्फ आउने करिब 350 जना स्थानीय अन्य सुरक्षा निकाय स्थानीयवासी सहयोगमा वैकल्पिक मार्ग बनाई स्याफु बेसीतर्फ सुरक्षित स्थान पुर्याएको नेपाली सेनाले जनाएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। रसुवामा मङ्गलबार गएको भीषण बाढीमा परेर मृत्यु भएका 9 मध्ये 8 जनाको शव काठमाडौँ ल्याइएको छ। सबै शव महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा राखिएको छ। एकजना बाहेक कुनै पनि शवको शनाखत भने हुन नसकेको नेपाल प्रहरी केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेले जानकारी दिनुभएको छ। एकजनाको भने शनाखत भएसँगै हिजै अन्त्येष्टि गरिएको पनि उनले जानकारी दिएका छन्। उक्त बाढीमा परेर रसुवाबाट बेपत्ता एकजना प्रहरी सहायक निरीक्षक लालबहादुर श्रेष्ठ शव चितवनको 15 किलो स्थित त्रिशुल नदी किनारमा फेला परेको थियो। उनको हिजो परिवारले शव बुझेर हिजै अन्त्येष्टि गरिएको हो। रसुवा बाढीमा अझै 19 जना बेपत्ता रहेका छन्। अहिले भेटिएको शव त्यही बेपत्ता मध्येको हो कि होइन भनेर पहिचान हुन बाँकी रहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जिल्ला प्रशासन कार्यालय उदयपुरले मनसुन सुरु भएसँगै पहाडी तथा उच्च हिमाली क्षेत्रमा वर्षपछि आएको विपदलाई मध्यनजर गर्दै सतर्कता अपनाउन आग्रह गरेको छ। प्रमुख जिल्ला अधिकारी प्रेमप्रसाद लुइटेलद्वारा जारी सूचना जिल्लाको सप्तकोशी नदी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन आग्रह गरिएको हो। वर्षातको मौसम भएकाले कुनै पनि समय ठुलो पानी पर्ने भएकाले सतर्कता अपनाउन सूचना मार्फत आग्रह गरिएको छ। यस्तै अवस्थामा अति आवश्यक नपरे हिँडडुल नगर्न, रातको समय जोखिम क्षेत्र, मूल सडक, सहायक सडक मार्गमा सवारी साधन चलाउँदा सावधानी अपनाउन पनि प्रशासनले आग्रह गरेको छ। दर्शकवृन्द, उपल्लो मुस्ताङमा अल्पकालीन बाढीले पुर्याएको क्षतिको प्रारम्भिक अनुमानका लागि अनुमान सुरु भएको छ। लोमान्तनाथ गाउँपालिका अध्यक्ष टसिनबु गुरुङ, उपाध्यक्ष छ्यामु विष्ट, प्रमुख प्रशासनिक अधिकारी विकास केसी, गाउँपालिका प्राविधिक टोली, 5वटा वडाका वडा अध्यक्ष तथा सदस्य लगायत नेपाल प्रहरी र सशस्त्र प्रहरी सुरक्षा प्रतिनिधि संयुक्त रूपमा बाढीले त्यहाँ पुर्याएको क्षति यकिन गर्न बुधबार अनुगमन गरेका छन्। बाढीले 3वटा पक्की पुलसहित गाउँपालिकाको शाखा सडकमा कुल 7वटा पुलमा क्षति पुगेको गाउँपालिका प्रमुख प्रशासनिक अधिकारी केसीले जानकारी दिए। यसबाट रु 1.5 करोडभन्दा बढी नोक्सान भएको पनि अनुमान गरिएको छ। दर्शकवृन्द, यसै गरी नेपाल चीन सिमानामा भएर बग्ने रसुवाको लेन्दे खोलामा अकस्मात आएको भीषण बाढीमा परी बेपत्ता भएका 19 जना खोजी कार्य जारी छ। बाढीका कारण हालसम्म नेपाल प्रहरी 2, सर्वसाधारण 11 र चिनिया नागरिक 6 गरी 19 जना बेपत्ता रहेको प्रहरीले जनाएको छ। भीषण बाढीमा परी मृत्यु भएका 9 मध्ये 8 जनाको शव सङ्कलन गरी काठमाडौँ ल्याइएको छ। बाढीमा परी मृत्यु हुनुभएका इलाका प्रहरी कार्यालय टिमुरे कार्यरत प्रहरी सहायक निरीक्षक लालबहादुर श्रेष्ठको शव शनाखत गरी दाह संस्कार गरिएको छ। नेपाल प्रहरी केन्द्रीय प्रवक्ता विनोद घिमिरेका अनुसार बाढीका कारण बेपत्ता खोजी कार्यका लागि रसुवा, नुवाकोट, धादिङ, चितवन र नवलपरासीसम्म प्रहरी परिचालन गरिएको छ। दर्शकवृन्द आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको तथा मनसुनको न्यून चापीय रेखा पूर्वमा सरदर स्थानको आसपास रहेको र पश्चिममा सरदर स्थानभन्दा केही उत्तरतिर रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो देशभर आंशिकदेखि साधारणतः बदलिरहने विभागको पूर्वानुमान छ। कोशी, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका साथै अन्य प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। दर्शकवृन्द, कोशी, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेश एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। साथै उच्च पहाडी तथा हिमाली भागमा केही स्थानमा हल्कादेखि मध्यम वर्षा हिमपातको सम्भावना रहेको छ।